अहिले तुरुन्तै चाहिन्छ हो, म ल्याइदिन्छु म। दिपु सोध त, दिपु सोध्न, तुरुन्तै चाहिने, म धकाल गरेर ल्याइदिन्छु।
ओके, उहाँलाई चाहिँ उद्धार गरेर यति बेला ल्याइसक्नु भएको छ।
नेपाल सेनाले उद्धार गरेर उहाँलाई चाहिँ लिएर आइसक्नु भएको छ डुङ्गामा। यो तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ हामीले प्रत्यक्ष लाइभ।
अब यो एरियाको सिधै उता हाम्रो बङ्सीघाटमा पनि त्यस्तै छ।
त्यो पनि हजुरकै एरिया पर्यो होइन?
हजुर, हाम्रै एरिया।
त्यहाँ पनि जानुहुन्छ अब?
हजुर, हामी जान्छौँ।
भनेको छ त।
उता दिपु हरिरामका कोही पनि छैन रे त्यहाँ।
चाहियो भने मगाउ भनेर भनेको छ क्या।
माइजू बिन्दुको बन्जुको दुईजना, माइजू तिनजना मात्रै
धकाललाई फोन गरेर त चाहियो भने लिन आऊ, म लिएर आइदिन्छु।
को।
फोन लिएर आउन।
अनि यता भोटेको कहाँ दुईजना तिनजना होला।
अहिले तुरुन्तै चाहिन्छ हो, म ल्याइदिन्छु म। दिपु सोध त, दिपु सोध्न, तुरुन्तै चाहिने, म धकाल गरेर ल्याइदिन्छु। सोध्न एकचोटि। खाना खाएर आउनु जाम लाउँछ नि त। होइन होइन,
एउटा मात्रै ल्याएँ है।
बुढीको लागि
तिनजना मात्रै।
रोटी ल्यायो होइन?
त्यो भरेसी मलाई भन है। सुनौ सुन, भरेपछि त्यो भरेसी मलाई भन। म
अर्को गइसक्यो होइन?
यही हो नि, हाम्रो ठाउँ यही हो, यही हो।
सशस्त्र प्रहरीको यो टिमले चाहिँ मानिसलाई उद्धार गरेर ल्याइराख्नु भएको छ र उहाँहरूले चाहिँ बोर्ड पनि तयार गर्दै हुनुहुन्थ्यो, तर यहाँकै स्थानीय र जनप्रतिनिधि लगायत सशस्त्र प्रहरीको टिमले चाहिँ यति बेला फसेर बस्नुभएको आमालाई चाहिँ उद्धार गरेर ल्याइसक्नु भएको छ। कमल दाई अगाडि नचम्के, पछाडिबाट खिचौँ न, आउनु नचम्के। ओके, उहाँलाई चाहिँ उद्धार गरेर यति बेला ल्याइसक्नु भएको छ। यो सशस्त्र प्रहरीको निकै उदाहरणीय काम पनि भन्ने छ। आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले उद्धार गरेर लिएर आइसक्नु भएको छ एकजना आमा र एकजना बहिनीलाई। आमा, अनि यत्रो पानीमा निस्किनु पर्दैन त हजुरहरू?
पानी झर्छ होला भन्ने भयो नि त।
हजुर, हेर्नुहोस् त, यस्तो जोखिम मोलेर तपाईँहरू। अनि अर्को एकजना दिदीलाई पनि यति बेला सशस्त्र प्रहरीको टिमले चाहिँ उद्धार गरेर लिएर आइराख्नु भएको छ।
अरू चाहिँ रिक्सावाले छ, अनि अर्को छ हराम बुढो को चाहिँ छैन। बुढो त्यति मात्र हो। बुढी जाति बिहान दुध बेच्न गयो होला।
दिदी हजुर पनि उतै फस्नु भयो हो?
म त नआउने भनेर बसेको, त्यो दाजुहरूले धेरै उद्धार गर्नु।
किन नि अनि यत्रो ठुलो पानी परेपछि त आउनुपर्छ नि त, हेर्नुहोस् त जोखिम मोलेर।
हामी माथि कोठामा बसिरहेको थियौँ नि त।
यस्तो होला भने थाहा भएन, ठ्याक्कै चाल पछि गयो।
हजुर हजुर, बिहानै निस्किनुपर्छ नि, हेर्नुहोस् त।
बिहान कहाँ हो छ्यानहरू टिप्दा टिप्दा ऊ भयो, फेरि अनि उता रुममा त्यहाँनिर सामानहरू हेर्नु पऱ्यो भनेको त त्यो होमे दाइहरूलाई पठाइदिएको त छैन सामान, त्यहाँ त अर्थिङ छोडेर वहाँनिर एउटा घाइते
निरजहरू आएन।
निरज बिचरा उहाँ अर्थिङ लागेर कस्तो भइरहेछ नि।
त्यही त सामान ठुलो उसलाई।
तपाईँले देख्न सक्नुहुनेछ यति बेला सशस्त्र प्रहरीको टिमले चाहिँ यो बोट तयार गरिसकेपछि त्यहाँ फस्नुभएको परिवारलाई उद्धार गर्नको लागि यस ठाउँको वडा सदस्यज्यू नै आफै जोखिम मोलेर परिवारलाई उद्धार गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। देख्न सक्नुहुनेछ दर्शकवृन्द, उहाँहरू चाहिँ लाइफ ज्याकेट बिना नै यत्रो ठुलो जोखिम मोलेर फसेर बस्नुभएको स्थानीयलाई निकाल्नको लागि चाहिँ यति बेला सशस्त्र प्रहरीको टिम चाहिँ जाँदै हुनुहुन्छ र उहाँहरूले 3जनालाई चाहिँ यति बेला उद्धार गरिसक्नु भएको छ भने बाँकी बस्नुभएको 2जनालाई पनि उद्धार गर्नको लागि जानुभएको छ। र तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो एरियामा भएको घर चाहिँ डुबाएको अवस्था पनि रहेको छ।
त्यहाँ मुनि अझ गहिरो छ है, त्यहाँ गहिरो।
यता यता बस है, उता त पानीको फोर्स छ नि।
उहाँहरू चाहिँ यति बेला मुभ भइसक्नु भएको छ।
उताबाट झरेकै हुन्छ जस्तो लाग्यो। उता
त्यहाँ मन्दिर छ। अगाडिसम्म गए हुन्छ,
उता छेउसम्म गयो भने हुन्छ
बिस्तारै पायो ऊ खुट्टामा ऊ गर्दै याद गर्दै हिँड्नु है।
डोरीले भ्याउँदैन होला त्यहाँ।
बस त्यहीँसम्म।
खाल्दै खाल्दै छेउतिर नजाने हो।
म जान्नु मान्छे अघि नै घरभित्र पुगिसक्छ। भाइ भाइ एकदम
खेर बिरामी भएको जो व्यक्ति चाहिँ उद्धार गरेर सशस्त्र प्रहरी नेपाल सेनाले उद्धार गरेर उहाँलाई चाहिँ लिएर आइसक्नु भएको छ डुङ्गामा। यो तपाईँहरूलाई दृश्य देखाइरहेको छौँ हामीले प्रत्यक्ष लाइभ। उहीँ बुवा हुनुहुन्छ, सिलिन्डरसहित लिएर आउनु भएको छ।
अक्सिजन अहिले स्वास्थ्यहरू अलि राम्रो रहन्छ,
हजुर,
सकियो, उद्धार गर्न सकियो।
यो एरियाको अब लगभग लगभग सकियो होइन?
अब यो एरियाको सिधै उता हाम्रो बङ्सीघाटमा पनि त्यस्तै छ।
त्यो पनि हजुरकै एरिया पर्यो होइन?
हजुर, हाम्रो एरिया, हजुर, हामी जान्छौँ त्यहाँ।
त्यहाँ पनि जानुहुन्छ अब? त्यहाँ पनि जानुहुन्छ होइन? हस् ल, एकदमै तपाईँहरूको यो महान कामलाई धन्यवाद।
अरू पनि छ कि त्यही एकजना मात्रै हो?